अस्वास्थ्यकर खानपान, व्यस्त र विलासी जीवनशैलीका कारण दिनानुदिन मान्छेहरूमा अनेक किसिमका स्वास्थ्य समस्या बढ्दै गएको विभिन्न अध्ययनहरूले देखाएका छन्। पछिल्लो समय बुढाबुढी मात्रै होइन, तन्नेरी उमेरकालाई समेत ढाड दुख्ने र हाड जोड्ने समस्याले सताउने गरेको यसका भुक्तभोगी बताउँछन्। यो समस्या अरू बेला भन्दा चिसो मौसममा अझ बढी देखिने स्वास्थ्यकर्मीहरू बताउँछन्। चिकित्सकहरूका अनुसार चिसो याममा ढाड दुख्ने, घुँडा दुख्ने, जोर्नीहरू अर्रो हुने लगायतका समस्याले बढी सताउँछ। शारीरिक व्यायाम पनि नगर्ने र काम पनि नगर्ने बानीले मानिसहरूलाई दीर्घरोगी बनाउँदै लगेको स्वास्थ्यकर्मीको भनाइ छ। हाड जोड्ने, हड्डी खिने जस्ता रोगहरूको बेलैमाथि उपचार गर्न र सावधानी अपनाउन हाड जोड्ने तथा नसा रोग विशेषज्ञहरूको सुझाव छ।
जस्तो अब चिसोको समयमा जस्तो जोर्नीमा र हड्डीहरू खिने समस्याहरू जस्तो हिँडडुल नगरिकन बस्यो भने अलि उमेर भएको मान्छे र यङ मान्छेहरूमा पनि त्यो समस्या देखिने भएको हुनाले अब न्यानो त रहनै पर्यो, सँगसँगै हिँडडुल गर्ने कुराहरू, एक्सर्साइज गर्ने कुराहरू चाहिँ कन्टिन्यू नै गर्नुपर्ने हुन्छ। र अनि क्याल्सियम र भिटामिन डी कन्टेन्ट कुराहरू, दुधहरू लगायतका जुन अब खानेकुराहरूमा दुध र दुधबाट बनेका प्रोडक्टहरू खानेकुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्यो।
गाउँघरमा गह्रौँ भारी उठाउनु पर्ने र निहुरेर काम गर्नुपर्ने मात्र होइन, कुर्सीमा बसिरहने र कम्प्युटरमा काम गर्नेहरूमा पनि ढाड दुख्ने समस्याले सताउने गरेको छ। अहिले बढ्दो रूपमा रहेको हाड जोड्ने सम्बन्धी समस्या चेतनाको कमीले पनि हुने गरेको म्यानुअल थेरापी सेन्टरका वरिष्ठ हाड जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर किशोर लाल श्रेष्ठ बताउनुहुन्छ। बेलैमाथि सावधानी अपनाउने हो भने यस्ता स्वास्थ्य समस्याबाट परै रहन सकिने डाक्टर श्रेष्ठको भनाइ छ।
अपरेसन गरेपछि बस्ने भनेको त्यो अनुसार एक्सर्साइजहरू गर्नुपर्छ। मोटोपना छ भने घोडाको जोर्नीहरू होइन, त्यसपछि ढाड दुखाइको त्यो कसरी जोर्नी, त्यो जोर्नीहरूलाई बचाउने भने त्यो अनुसार एक्सर्साइजहरू गर्नुपऱ्यो होइन। त्यसबाट अब बस्नलाई चाहिँ उपायहरू गर्नलाई चाहिँ मेन कुरा चाहिँ डक्टरसँग चाहिँ कन्सल्ट गर्नुपऱ्यो। यदि रोग बल्झिसकेको छैन भने, यदि बल्झिसकेको छ रोग भने चाहिँ डक्टरसँग कन्सल्ट गरेर उपचार गर्नुपऱ्यो। अब नबल्झोस् भने चाहिँ नर्मल एक्सर्साइज गर्न चाहिँ नर्मल एक्सर्साइज गर्न सिकेर चाहिँ गर्नुपऱ्यो।
ढाड दुख्ने, हाड जोड्ने, नसा च्यापिने जस्ता स्वास्थ्य समस्या समयमा उपचार नगरे जटिल बन्दै जाने भएकाले बेलैमा उपचार गर्न स्वास्थ्यकर जीवनशैली अपनाउन चिकित्सकहरूको सुझाव छ। नियमित शारीरिक व्यायाम गर्ने, हिँडडुल गर्ने, उठ्दा बस्दा पनि ध्यान दिन आवश्यक छ। ढाडलाई धेरै बल पर्ने गरेर ढाडलाई तन्काएर काम नगर्ने, बाइक चलाउँदा पनि होसियार अपनाउन चिकित्सकहरूको सुझाव छ। क्यामेरामा राधिका श्रेष्ठ र डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।